आजको विषय छ एआई जेनेरेटेड कन्टेन्ट र त्यसले निम्ताइरहेको भयानक सङ्कट। पछिल्लो समय चर्चामा रहेको विषय तपाईँहरूमध्ये धेरैजनालाई थाहा छ होला। केही दिन अगाडि नयाँ पत्रिका दैनिकले रवि लामिछानेलाई भैरवामा यस्तो अवस्थामा थुनिएको छ भनेर यो कोठामा रवि बस्छन् भन्ने टाइटलसहित एउटा फोटो छाप्यो। त्यस पछाडि समाचार पनि छाप्यो, थुप्रै मान्छेहरूको कोट पनि छाप्यो। अनि त्यसले एउटा बहस निम्त्यायो। एउटा त रवि लामिछानेलाई राज्यले कसरी व्यवहार गरिराखेको छ भन्ने बहस आफ्नो ठाउँमा छँदैछ, तर त्यसबाहेक चाहिँ केही मान्छेहरूले त्यो समाचार आइसके पछाडि ल है यो जुन फोटो भैरवामा रविलाई थुनेको भनेर राखिएको छ यो चाहिँ एआईले बनाएको है भनेर प्रश्नहरू उठे पछाडि पछि गएर नयाँ पत्रिकाको अहिले तपाईँले त्यो समाचारको लिङ्क खोज्नुभयो भने त्यो समाचारको पुछारमा यो चाहिँ एआईको सहयोगमा तयार पारिएको तस्बिर थियो, तर असावधानीवश यो कुरा पहिला जनाउन छुटेको भनेर लेखिएको छ। यो केसलाई रिफरेन्स मानेर एआई जेनेरेटेड कन्टेन्टले ल्याउन लागेको सङ्कटको बारेमा म तपाईँहरूलाई आज त्यो विषयमा चर्चा गर्छु। त्यो मध्ये त्यो प्रसङ्गमा जानुभन्दा अगाडि अहिले तपाईँले टिकटक हेर्नुहुन्छ भने त्यहाँ चाहिँ एआई गर्लफ्रेन्ड भन्ने एउटा ट्रेन्ड छ। मान्छेहरूले आफ्नो फोटो राख्ने अनि त्यसको चाहिँ एआई एपले त्यसमा आफै एउटा चाहिँ एकदम सुन्दर महिलालाई ल्याएर अँगालो सँगालो मारेको देखाइदिने त्यस्तो एआई गर्लफ्रेन्ड भन्ने भयो। योभन्दा अगाडि केही समय अगाडि एउटा फेसन चलेको थियो, के अरे गर्मी धेरै बढाएछ भन्ने मान्छेको फोटोलाई लगेर ठ्याक्क अनि पुलमा डाइभ हानेको जस्तो देखाउने, अनि त्यस पछाडि त्यो लगायत अनि त्यो फोटोबाट नाचेको देखाउने यस्तो कुराहरू थुप्रै आएको र यसलाई मान्छेले एकदमै सहजै रूपमा त्यसलाई पचाएको, प्रयोग गर्न थालेको, धमाधम त्यस्तो पोस्टहरू बनाउन थालेको, सेयर गर्न गरेर लागेको मैले देख्छु। त्यसो हुनाले पनि यो विषयमा केही भन्नुपर्छ जस्तो मलाई लागेको थियो। अनि तर यो नयाँ पत्रिकाको जुन एउटा राष्ट्रिय मुद्दामा जसरी त्यसले बहस सिर्जना गर्यो त्यसले चाहिँ यसको महत्त्व झनै धेरै बढाएको छ है। साथीहरू, म आज जङ्गलभित्र चाहिँ तपाईँहरूले थाहा पाउनु होला, अलिअलि डिस्टर्बेन्स हुनसक्छ, त्यहाँ एउटा बाँदर हाम फाल्यो अनि म पशुपतिको जङ्गलमा छु खास। अब रवि लामिछानेको जुन प्रकरण छ त्यसमा तपाईँहरूमध्ये कतिजनालाई चाहिँ राज्यले रविमाथि जुन दमन गर्यो त्यो पो एकदम ठुलो कुरा हो त। पत्रिकाले एउटा रिप्रेजेन्टेसनको लागि एउटा एआई जेनेरेटेड इमेज राख्यो भने के फरक पर्यो भन्ने एक किसिमको लाग्न सक्छ र त्यसले गर्दा यो बहस चाहिँ रविलाई राज्यले गरेको दमनबाट बहकाउन तिमीहरूले यस्तो गर्न खोजेको त्यो चाहिँ मुद्दा त सही छ, त्यो टेक्स्ट हेर न भनेर एक किसिमको साथीहरूले भनिरहनु भएको छ भने अर्को पक्षले चाहिँ होइन, नयाँ पत्रिकाले चाहिँ रविको पक्षबाट प्रोपागान्डा गर्न थाल्यो, त्यसको लागि सूचनै नदिकन एआई जेनेरेटेड फोटो गर्न थाल्यो, यो भनेको deep fake photo deep fake भिडियोसम्म जाने भयो, यो के गरेको मिडियाले भनेर अरू साथीहरूले प्रश्न उठाएको मैले देखिरहेको छु है। तर त्यो बहसभन्दा पनि यो विषय कति धेरै महत्त्वपूर्ण, गम्भीर र किन चाहिँ मैले चाहिँ यो आसन्न सङ्कटको रूपमा यसलाई देखाएको छु भन्ने बुझाउनको लागि तपाईँलाई म एउटा बाहिरको उदाहरण दिन्छु। सन् 2022मा के भएको थियो भने रुसले युक्रेनमाथि भयानक हमला गर्यो। त्यो हमला गरेको लगत्तै क्लब हाउस भन्ने एउटा एपमा चाहिँ त्यो अडियो रुम भन्यो, अडियो सबैजना आवाजबाट भेट भएर गफ गर्न मिल्ने ठुल्ठुलो रुमहरू बनाउनु मिल्थ्यो। त्यसमा एउटा चाहिँ कति 5-6 महिना लगातार चलिरहेको कोठा थियो क्या, भनेको लगातार कोही न कोही त्यहाँ आएर बोलिरहेको सुनिरहेको हुने, कुनै कुनै बेला त्यहाँ हजारौँ मान्छेहरूले एकैचोटि पनि सुन्ने, अनि तर महिनौसम्म युक्रेन युद्धको वरिपरि रहेर त्यहाँ बहस हुन्थ्यो। त्यसमा चाहिँ धेरैजसो युक्रेनका समर्थकहरू आउँथे, कहिलेकाहीँ रुसका समर्थक पनि आउँथे। त्यो रुसका समर्थकमध्ये एकजनाले एक दिन भनेको कुरा चाहिँ बुझ्ने हो भने चाहिँ अनि यसको गम्भीरता कति छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ क्या। ती युवती थिइन्, उनले के भन्थिन् भने मेरो देशको मेरो सरकार कस्तो छ, मेरो राष्ट्रपति कस्तो छ, हाम्रो सत्ता कस्तो छ भन्ने कुरा थाहा छ, मैले उसले भनेको एउटा कुरा पनि पताउन्न, उसले झुट फर्जी कुरा मात्रै गर्छ, तर तिमीहरू पो कुन साँचो बोलिरहेछौ र बाँकी मैले यहाँ जति कुरा सुनिरहेको छ हरेक मान्छेको आफ्नो एजेन्डा छ, उसले चाहिँ आफ्नो कुरा बनाएर बोल्छ, आफ्नो एजेन्डा अनुसार बोल्छ, साँचो त कोही बोल्दै बोल्दैन, विश्वास त मैले कसलाई किन गर्ने, म कसैलाई पनि विश्वास गर्दिनँ भनेर एकदम क्यान्डिडली उनले एउटा भनेकी थिइन्। र अहिले संसारभरि यो सूचनाको कसरी विकास भइरहेको छ भनेर हेर्ने मान्छेहरूले चाहिँ के भन्छन् भने अब हामी गइरहेको भविष्य त्यो हो, हामी त्यस्तो भविष्यमा गइरहेको छौँ जहाँ कुनै व्यक्तिले अर्को व्यक्तिलाई अर्को संस्थालाई विश्वास गर्दैन, सबैले आफ्नो आफ्नो भर्सन अफ ट्रुथ बनाउँदै हिँड्छन्। र जुन युनिभर्सल ट्रुथको फाउन्डेसनमा चाहिँ यो अहिलेको संसार चलिरहेको थियो, जेको आधारमा चाहिँ हामी लोकतन्त्र ल्याउँथ्यौँ, जेको आधारमा चुनाव लड्थ्यौँ, जेको आधारमा पत्रकारिता जस्ता संस्थाहरू बनाउँथ्यौँ र जेको आधारमा समग्र मान्छेको जातिले सूचनाको आदान प्रदान गर्थ्यो, त्यो धरातल नै अब धराशायी भएर गइरहेको छ भनेर चाहिँ उसले भनेको थियो भनेर विज्ञहरूले भन्छन्। अब महत्त्वपूर्ण कुरा आयो, नयाँ पत्रिकाले चाहिँ पहिला एआई जेनेरेटेड फोटोलाई चाहिँ साँच्चैको जस्तो गरेर राख्ने, अनि पछि गएर चाहिँ यो असावधानीवश गयो के अरे भयो भनेर भन्नुले चाहिँ अब उसले चाहिँ त्यसलाई त्यो सही भयो कि भएन भन्ने कुरा हेरौँ। यसमा मलाई एकजना पात्रको सधैँ याद गर्न मन लाग्छ, भीम उपाध्याय भन्ने हुनुहुन्छ। उहाँले देशमा जब जब यो साम्प्रदायिक अलिकति विग्रह जस्तो भएर एकदम हिंसा भड्केला जस्तो भएको हुन्छ, त्यो बेला उहाँले पहिला हिंसा भड्काउने गरी अभिव्यक्ति दिनुहुन्छ, फर्जी कुरा, फर्जी फोटो, फर्जी भिडियो, फर्जी टेक्स्ट लेखेर सेयर गर्नुहुन्छ है, उत्तेजना फैलाइदिइहाल्ने, दङ्गा गराइदिइहाल्ने। पछि गएर चाहिँ त्यसको बापत माफी माग्नुहुन्छ। त्यो यसको प्राइम इक्जाम्पल भनेको गोरु खाने धराने भनेर एकचोटि उहाँले लेखेको उसकै कारणले लाखौँ करोडौँ नेपालीले सायद त्यो हेरेका हुन सक्छन्। भीम उपाध्याय भनेको एकदम ठुलो सेलिब्रेटी हो। त्यतिखेर धरानमा चाहिँ यो हिन्दू र इसाई समुदायबीच भएको विवादको कारणले चाहिँ एकदम साम्प्रदायिक दङ्गा भएर मारामार होला कि जस्तो भएको बेला चाहिँ उहाँले त्यस्तो गर्नुभएको थियो। तर त्यो सल्ट्यो, त्यसले आफ्नो काम गरिसक्यो अथवा पुरै सफल चाहिँ भएन। उहाँले चाहेको जस्तो मान्छेले मारामार त गरेनन् है, उहाँको फोटो हेरेर ल गोरु खाएछ अब यहाँ सिद्धाउँ भनेर गएनन्, धन्न नेपालीहरू संयमित हुनाले। तर उहाँले चाहिँ त्यो आफ्नो प्रयोजन सकिएपछि पछाडि गएर चाहिँ त्यो जो मान्छेको फर्जी फोटो बनाएर उहाँले हाल्नु भएको, फर्जी लेबल गरेर, अनि उसलाई चाहिँ माफी मागेर अनि त्यो कुरा टुङ्गाउनु भएको थियो। त्यस्तै प्रकरण चाहिँ अस्ति पनि यो नेपाली हमासहरू भनेर पनि प्यालेस्टाइनको समर्थनमा नेपालमा बोल्ने मान्छेहरूलाई चाहिँ उनीहरूको बोल्दै गरेको क्लिप राखेर अनि जुन त्यो आफ्नो उहाँको अनलाइन जत्था छ ट्रोल आर्मी लएर भए नभएको मृत्यु र बलात्कारका धम्कीहरू, हत्या र बलात्कारको धम्कीहरू दिन लगाइसके पछाडि काम भयो। अनि त्यसरी उहाँले डिलिट गरिदिनु भयो। नयाँ पत्रिकाले जस्तो पत्रकारिता गर्छ त्यो हेर्दाखेरि असावधानीवश चाहिँ त्यस्तो फोटो त्यो लेभल नभइकन गएको हुन सक्ने सम्भावना एकदमै कम छ है। त्यो भए पछाडि उसले के सोच्यो भने जुन अहिले यो अलिकति भावनाको खेती चल्छ नि त नेपालमा, त्यो खास गरी यो सामाजिक सञ्जालमा बढी हुन्छ। अनि तर त्यही माहौलमा चढेर पहिला लाखौँ मान्छेसम्म आफ्नो ब्रान्ड पुगिहाल्यो, नयाँ पत्रिका भनेर छ्यापछ्याप्ती सेयर भयो, मान्छेले लयो त्यसलाई रिफ्रेस माने सबै गरिहाले, रिच बढ्यो, रिच बढेपछि विज्ञापनदाता आउने भए, पछि तल चाहिँ असावधानीवश भन्न त केही गाह्रै भएन। त्यसो हुँदा त्यो सुनियोजित तरिकाले उनीहरूले राखेको जस्तो मलाई लाग्छ है। अब यसमा चाहिँ रविलाई राज्यले कस्तो व्यवहार गर्यो भन्ने मुद्दामा म गएकै छैन है, त्यहाँ चाहिँ त्यो जाने त अलग्गै बहसको पाटो छ। यहाँ मैले भन्न खोजेको कुरा के हो भने यसले के गर्छ भने अघि मैले रुसको हकमा जे भने त्यस्तै जस्तो पहिलो कुरा यसले चाहिँ एकदम यो फेक सामग्रीको डिप फेकको चाहिँ स्वीकार्यता एकदम बढाउँदै जान्छ है। अनि त्यसले गर्दाखेरि के हुन्छ, जस्तो यो नेपालीहरूले नबुझेको र जसले एआईको कन्टेन्ट धमाधम सेयर गर्ने, केही दिन मैले फेसबुकमा चाहिँ जसले एआईको सेयर गर्छ मैले उसलाई अनफ्रेन्ड गर्छु भनेर पनि लेखेको थिएँ। त्यो लेख्नुको कारण चाहिँ के हो भने जुन इन्टरनेट जसलाई हामीले ज्ञानको महासागर भनेर अहिलेसम्म भन्थ्यौँ त्यो इन्टरनेटको जग चाहिँ अहिले खतरामा छ है। किनभने 1 करोड 1 अरब मान्छेले जति कन्टेन्ट जेनेरेट गर्थे त्यो चाहिँ अहिले एआईको च्याटबोटहरूले त्यति नै कन्टेन्ट केही घन्टा केही दिनमा चाहिँ जेनेरेट गरेर हाम्रो इन्टरनेटलाई पुरा मान्छेले बनाएको कन्टेन्टलाई चाहिँ पुरा पुर्दिने तिनीहरूले क्षमता राख्छन्। अहिले नै कति गुगल सर्च गर्यो भने मान्छे चाहिँ एआईसम्म मात्रै होइन, चोरी गरेको कुनै कलाकृतिको बारे गरेर चाहिँ फर्जी त्यो एआईले बनाएको त्यसैको नक्कली बनाएर बेच्नेसम्म मान्छे पुग्ने त्यहाँसम्म भइसकेको छ है। त्यसले गर्दा जुन त्यो ट्रस्टको समस्या मैले अगाडि भनेको थिएँ नि, त्यो ट्रस्ट नभएसम्म जहाँ यो लोकतन्त्र भन्ने व्यवस्था नै सम्भव हुँदैन है। ट्रस्ट नभए पछाडि के हुन्छ भने लोकतन्त्र भनेको एउटा सत्यको एउटा धरातलमा उठेर शान्तिपूर्ण रूपमा बहस मन्थन गरेर विचारको लडाइँ गरेर अनि त्यस पछाडि जसले जो मान्छेलाई धेरै मान्छेले पत्याउँछन् उसले गएर शासन गर्ने व्यवस्था हो नि त। त्यसको लागि जुन यो अनिवार्य कुरा थियो यो चाहिँ सही सूचना र सञ्चार। तर अब हामी कस्तो बनाउँदैछौँ भने केही कम्पनीहरूले चाहिँ सिङ्गो मानव जातिले अहिलेसम्म नलेज जेनेरेट जति गरेको नि त्यो सबै खतरामा छ। र तपाईँहरू हरेकजना जसले एआई गर्लफ्रेन्ड होस् अनि एआई डान्स होस् एआई डाई भानेको जसले पनि एआई जेनेरेटेड डिपफेकहरू चाहिँ सेयर गर्छ, डिपफेक भनेर होस् नभनेर होस्, त्यसले चाहिँ यो हामीले अहिले चलिरहेको सूचनाको स्रोतलाई चाहिँ निमिटन नपार्न सिद्धाउनमा चाहिँ भूमिका खेलिरहेको हुन्छ। त्यसो हुँदा एआईको जोखिम बुझौँ र एआईलाई चाहिँ जथाभावी प्रयोग नगरौँ भनेर म तपाईँहरू सबैलाई भन्न चाहन्छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आज हामी यति गऱ्यौँ। धन्यवाद, नमस्ते।